आजको घाम चाहिँ यहाँबाट देखेको चाहिँ यस्तो छ, अस्ताउँदैछ। कति सुन्दर दृश्य छ हेर्नु त। एक दुईवटा फोटो पनि खिचेर म देखाइदिन्छु तपाईँहरूलाई मेरो क्यामेराले। हेर्नु न, दामी देख्यो। हजुर, आजको काम भने चाहिँ यहाँ प्लास्टर गर्नु छ, अनि त्यो इँटा फिनिसिङ गर्नु छ। त्यहाँदेखि चाहिँ यो रुमको पनि सक्नेवाला छ। दिन भने चाहिँ साह्रै खुस छैन। र साथी हो, यो यति भयो। अब खाना खाने टाइमभित्रमा यो माथि चाहिँ सक्दिने रहेछु है। हाम्रो खाना पनि पाक्दैछ। हाम्रो खाना पकाउने ठाउँ चाहिँ यस्तो छ हो। अब यहाँ चाहिँ टक्कै पिस अन्डा, अब एक क्रेटै छ अन्डाहरू सबै छ खानेपिना। यहाँ चाहिँ आज खाना पाक्दैछ। अब चाहिँ यहाँ चाहिँ हाम्रो आज सब्जी पाक्दैछ कुकरमा होइन। अलिकति यसलाई चाहिँ दबाई पानी गर्नु पर्यो भनेर चाहिँ तेल हालेर चाहिँ आजको स्पेसल यसो कोही बेला खाइदिउँ भनेर। बत्ती पनि गयो, यो चाहिँ फोनकै लाइटमा। यहाँ हो, यो चाहिँ खुट्टा। अघि देखाएको खुट्टा चाहिँ पाकेर यस्तो भएको छ, सुप हो। भात चाहिँ यहाँ छ, यो चाहिँ आलुको चोखा। दाजु चाहिँ यहाँ पर खानुहुँदैछ, ऊ बाहिरै खानुहुन्छ अरे हो। इस दाजु खुट्टा देखाइदिनु त। ऊ देख्नुभयो होला इस। र साथीहरू खाना खान थाल्यौँ है। यस्तै छ जिन्दगी, के गर्नु अब। खुट्टा चाहिँ दामी भयो। छैन रहेछ नि। आज भने चाहिँ यहाँ डिलमा प्लास्टर हुँदैछ। यहाँ चाहिँ सानो ठाउँ छ, यो घोडाबाट खाली गर्दै थिएँ, झन्डै लडी गएँ। अनि चाहिँ यो पक्रिने लगाएर अब चाहिँ यो माथि सकेर घर लाग्ने। आजको दिन भने चाहिँ दामी भइरहेछ। दार्जिलिङको यस्तो छ मौसम, दामी नै छ हाम्रो दार्जिलिङ। र साथीहरू यहाँ चाहिँ अब यो पनि बारी सकेर लास्ट लाइन छ यहाँ। यो चाहिँ यताको चाहिँ भेन्टिलेसन टोइलेट चाहिँ यस्तो भयो। यो भित्ता पनि सकिदिइहालेँ, प्लास्टर फ्लास्टर यस्तो छ घरिघरि। यहाँ हेर्नु न, कस्तो मजाको देख्छ।
सूर्यको यो अन्तिम किरणसँगै आजको यो मेरो काम कुरोको भ्लगलाई यहाँसम्म राख्दै हजुरहरूप्रति बिदा चाहन्छु। धन्यवाद, हेर्दै गर्नुहोस् होला।